안녕하십니까। नमस्कार, म चाहिँ तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक कमल खनाल। हामी चाहिँ लेसन 2 को आज स्टार्ट होला हैन। आज चाहिँ हामी लेसन 2 मा छौँ है। सेङवाल योङफुम भनेर भनेको छ, दैनिक जीवनमा आवश्यक पर्ने सामान भनेर भनेको छ। यसमा चाहिँ सेङवाल आधा भनेको जीवनयापन गर्न, जीवनयापन गर्नु। यो चाहिँ हाम्रो योङहादा, सायोङहादा अथवा वालयोङहादा। यो भन्थ्यो कुनैबाट आयो होला है। योङ भनेको यो योङबाट लिएर आएको है, प्रयोग गर्नु मिनिङबाट आएको। फुम भनेको सामान, दैनिक जीवनयापन, दैनिक जीवनमा आवश्यक पर्ने सामान भनेर भन्छ है। यसको अर्थ चाहिँ दैनिक जीवन यापनमा आवश्यक पर्ने सामान, आवश्यक पर्ने सामान, सामान अथवा प्रयोग हुने सामान, हुने सामान। सेङवाल योङफुम दैनिक जीवनमा आवश्यक पर्ने सामानको बारेमा लेसन 2 मा लेखेको छ है। ल, इगन भनेको यो, इ भनेको यो, गन भनेको कुरा पनि लानु, कुरा पनि हुन्छ, चिज पनि हुन्छ है। चिज वस्तु, कुरा, चिज वस्तु। यो चाहिँ म हो, यो कुरा चाहिँ के हो अथवा यो चिज चाहिँ के हो भनेर भन्छ। यो चिज चाहिँ के हो भनेर भनेको छ। म भनेको के, WPS question भयो। के, ए भनेको हो, अनौपचारिक ग्रामर। सिगे भनेको घडी हो। यो चाहिँ के हो? घडी, घडी हो भनेर भनेको छ। जस्तै यहाँ सोधे होला पक्का पनि, यो चाहिँ के हो भनेर भनेको छ। यो चाहिँ के हो? हाम्रो घडी हो भनेर बताएको छ है। व्याकरण इ र ए भन्ने ग्रामरको हुन्छ यसमा, अनि इ गा अनि ए भन्ने ग्रामरको हो। ल, यसो हेरौँ है। जस्तो तपाईँले लेसन 1 मा के पढ्नुभयो? नाउन प्लस इम्निदा, इम्निदा अथवा नाउन प्लस इप्निका भन्ने ग्रामर पढ्नुभयो होला। त्यो चाहिँ हाम्रो के थियो? औपचारिक ग्रामर, औपचारिक व्याकरण थियो। यसैको अनौपचारिक ग्रामर भनेको इए हो अथवा ए भन्ने ग्रामर है। जसलाई हामीले के लेख्छौँ? नाम प्लस इए अथवा ए हो भनेर लेख्छौँ है। यो भनेको हाम्रो हो अथवा हो। यसबाट हामीले प्रश्न नि गर्न सकिन्छ, प्रश्न उत्तर दिन प्रयोग गरिन्छ। प्रश्न दिँदा नि तपाईँले यसैको प्रयोग गर्नुहुन्छ र उत्तर दिँदा पनि यसैको गर्नुहुन्छ। तपाईँले कुनै पनि कुराबाट प्रश्न गर्न सक्नुहुन्छ, त्यति बेला यसको प्रयोग गर्नुहुन्छ, उत्तर दिँदा पनि यसको प्रयोग गर्नुहुन्छ है। यो चाहिँ हाम्रो अनौपचारिक ग्रामर, अनौपचारिक। बेसी गरेर पढ्दै आउनुभएको छ, इन्फर्मल फर्मल भन्ने ग्रामर पढेर आउनुभएको छ नि, हो त्यही ग्रामर भन्नु खोजेको है। जस्तै फाचिम छ भने के को प्रयोग गर्नुहुन्छ? नाममा फाचिम छ भने छ भने इ ए योको प्रयोग गर्नुहुन्छ। नाममा फाच्चिम छैन भने ए यो भन्ने ग्रामरको प्रयोग गर्नुहुन्छ। यसलाई बुझौँ है एकैछिन। गाले के भन्छ? गारानाको कुराकानी गरौँ। गाले इगसुन छन्वा फाच्चिम छ छैन? फाच्चिम छैन हो। भनेपछि हामीले के को प्रयोग गर्ने? फाच्चिम छैन भने ए को प्रयोग गर्ने हो। छन्वा आयो। यो पहाडीपट्टिको ए छ भने प्रश्नमा गर्ने बेला अलि आवाज चाहिँ अलि ठुलो बनाएर भन्छ, ए हो भनेर अलि ठुलो रूपमा बताएको हुन्छ है। यसले चाहिँ इगसन छन्वा हो। यो चिज चाहिँ फोन हो भनेर भन्छ। अनि नाले के भन्छ? ने इगसुन छन्वा हो। हजुर यो कुरा चाहिँ अथवा यो चिज चाहिँ फोन हो भनेर भन्छ। अर्को उदाहरणको लागि छगसुन। अब यहाँ हाम्रो छेकमा त ग चाहिँ हाम्रो फाच्चिममा छ, ग चाहिँ फाच्चिममा छ भने हामीले के को लिएर आउने? फाच्चिम छ भने इएको प्रयोग गर्ने हो। इए भन्ने ग्रामरको प्रयोग गर्नुहुन्छ फाच्चिम छ भने। अब हामीले यसमा के लिएर आइन्छ? इए प्रश्न गर्ने बेलामा त्यो कुरा चाहिँ किताब हो। अब नाले के भन्छ? के अरे गाले के भन्छ? हामी नामा छौँ, गाले चाहिँ के भन्यो? त्यो कुरा चाहिँ किताब हो भनेर भनेको छ। भन्ने अब हामीले एन्सर दिनु पऱ्यो के हो? हजुर किताब हो भनेर दिनु पऱ्यो हो, अथवा होइन भन्न पनि सकिन्छ। ने भनेको हजुर, छगसुन छेक इए हो। त्यो कुरा चाहिँ के हो? किताब हो भनेर एन्सर दिन सकिन्छ। अनि गाराना ने इरुन भोलि चाहिँ मुसुन भनेको मुसुन यो इल ए हो। भोलि चाहिँ कुन बार हो? यो इल भनेको बार, मुसुन भनेको कुन, भोलि चाहिँ कुन बार हो भनेर भन्छ। अनि के भन्छ नाले? इल वोल वासु मोक खुम थो खुम यो इल भनेको हाम्रो भोलि चाहिँ इल वोल वासु मोक खुम थो थो यो इल इए हो। भोलि चाहिँ कुन बार हो? भोलि चाहिँ शनिबार हो। यसरी एन्सर दिन सकिन्छ। काले अरू के भन्छ होला? छगसुन सनफुङ्गी हो, खुगसुन भनेले है, खुगसुन त्यो कुरा चाहिँ अथवा त्यो चिज चाहिँ सनफुङ्गी गी भने चाहिँ फाच्चिम छैन भने चाहिँ हामीले के को प्रयोग गर्छौँ? ए हो। त्यो चिज चाहिँ सनफुङ्गी अथवा पङ्खा हो। नाले के भन्छ? ने खुगसुन खुगसुन सनफुङ्गी हो, सनफुङ्गी ए हो। हजुर त्यो कुरा चाहिँ पङ्खा हो। इम्निदा र इम्निकाको हाम्रो अनौपचारिक ग्रामरको रूपमा इए हो अथवा ए हो भन्ने ग्रामरको प्रयोग गरेको छ है। अरू यसले के बताउन खोजेन। अनि अर्को कुन ग्रामर छ? पहिला यसमा जाउँ। आनिदा, आनिदा भनेको होइन भन्ने कुरा हो। कुनै पनि ग्रामर लाग्छ भने दा हट्छ हो, दा हट्छ भन्ने कुरा तपाईँले अलरेडी रूपमा छ, थाहा छ। अब यसलाई पनि वर्तमान कालमा लेखेको छ। नाउन प्लस इगा आनिप्निदा। यसको अर्थ होइन। यो चाहिँ हाम्रो औपचारिक रूपमा प्रयोग गरिएको हुन्छ। र नाउन प्लस इगा आनिएयो, यो भनेको पनि होइन। यो हाम्रो अनौपचारिक। फाचिम छ भने के को प्रयोग गर्ने? फाचिम छ भने इ आनिएयो, आनिएयो भन्ने ग्रामरको प्रयोग गर्नुहुन्छ। फाचिम छ भने, फाचिम छैन भने के को प्रयोग गर्नुहुन्छ? गा आ नि ए हो। जस्तै उदाहरणको लागि इगसुन छन्वा, फाचिम छैन, फाचिम छैन भने चाहिँ के को प्रयोग गर्ने? गा। फाचिम छैन भने के को प्रयोग गर्ने? गा छन्वा गा आनिएयो अथवा छन्वागा आनिप्निदा। त्यो कुरा चाहिँ फोन होइन है, त्यो चिज चाहिँ अथवा यो होइन, यो कुरा चाहिँ फोन होइन तथा यो चिज चाहिँ हाम्रो फोन होइन भनेर भन्छ। ठ्याक्कै नेगेटिभ गरिदियो, पोजिटिभ रूपमा एन्सर दिनु थियो भने नेगेटिभमा एन्सर दिनुभयो है, नकारात्मक रूपमा। खुगसुन भनेको त्यो कुरा चाहिँ अथवा त्यो चिज चाहिँ, खाल भनेको चक्कु, फाचिम छ भने इ आनिएयो, त्यो चाहिँ चक्कु होइन। अथवा तपाईँले के लेख्न पाउनुहुन्छ? खाल खारी आनिप निदा भनेर लेख्न पाउनुहुन्छ। यस्तै लेख्न पर्ने भयो। अनि इगसुन इगसुन खोङचेक भनेको के? नोट कपी। खोङछेकी खोङछेकी आनी ए यो चिज चाहिँ नोट कपी होइन। अथवा के लेख्न पाउनुहुन्छ? खोङछेक इ आनी निदा भनेर लेख्न पाउनुहुन्छ। ल हेरौँ है, अब चाहिँ प्रश्न अब सुन्नु है, हामीले यो ग्रामर लगाएर अथवा यो दुईवटा ग्रामर लगाएर हामीले यसबाट अथवा यसबाट पनि एन्सर दिन पाइन्छ है। साथीबाट सोधेर यो चाहिँ त्यो हो भनेर सुन्नु होइन, यो कुरा चाहिँ यो हो भनेर हामीले बताउन पाइन्छ है। जस्तै इगसुन खाल इए हो। अब सुन्नु है, यसमा गाको कुराकानी भएको छ अनि नाको कुराकानी भएको छ। यो कुरा चाहिँ खाली हो, चक्कु हो भनेर भन्छ, यो चिज चाहिँ चक्कु हो भनेर भनेको छ। अब यसबाट हामीले कसरी एन्सर दिने भन्ने कुरा, यसबाट एन्सर कतिवटा बन्छ यो हेर्नु है। ने इगसुन खाल इएयो, हजुर यो चाहिँ के हो? चक्कु हो भनेर एन्सर दिन पाइयो। अनि अर्को एन्सर के दिन पाइन्छ? आनिएयो होइन, इगसुन, इगसुन, इगसुन खाल खाली आनिएयो होइन, होइन यो कुरा चाहिँ चक्कु होइन भनेर एन्सर पनि दिन पाउनुहुन्छ। अनि अर्को आनिएयो होइन, इगसुन, इगसुन चक्कु, खाल भनेको चक्कु भयो। यसको ठाउँमा के राख्न मिल्छ होला? खुक्जा, डाडु, डाडु राख्नु होइन, खुक्जा भनेको डाडु भयो। खुक्जा, खुक्जा इएयो, यो तिनवटा एन्सर दिनु पाउनुहुन्छ। जस्तै मैले तपाईँलाई सोधेँ यो कुरा चाहिँ चक्कु हो, यो चिज चाहिँ चक्कु हो भनेर मैले तपाईँलाई क्वेसन गर्ने तपाईँले के के एन्सर दिन सक्नुहुन्छ भन्दा ना हुनुभयो, तपाईँ मानौँ तपाईँ ना हो भन्ने व्यक्ति हो भने हजुर यो कुरा चाहिँ चक्कु हो भनेर एन्सर दिन पनि पाउनुहुन्छ, यो कुरा चाहिँ चक्कु हो भनेर एन्सर दिन पाउनुभयो। अनि अर्को होइन, होइन यो कुरा चाहिँ अथवा यो चिज चाहिँ चक्कु होइन भनेर एन्सर पनि दिन पाउनुहुन्छ। होइन यो कुरा चाहिँ डाडु हो भनेर एन्सर पनि दिन पाउनुहुन्छ है। जस्तै अर्को खुगसुन, खुगसुन फोल्फेन हो, फोल्फेन इएयो, त्यो कुरा चाहिँ पेन हो। नाले के भन्छ? ने खुगसुन, माथि भयो होइन, नाले के भन्छ? ने खुगसुन, खुगसुन फोल्फेन इएयो, यो भनेर एन्सर दिन सक्यौँ। अथवा हाम्रो के भनेर एन्सर दिन सक्छ? यही कुरा है, यहाँबाट लेख्नको कुरा यहाँ हुन्छ है। के भनेर एन्सर दिन्छ? अनि हो, अनि ए हो होइन, खुगसुन, खुगसुन के फोल्फेन भनेको थियो? फोल्फेन, फोल्फेन इ आनी ए हो होइन, त्यो कुरा चाहिँ पेन होइन भनेर एन्सर पनि दिन सक्छ। अथवा आनियो होइन, खुगसुन, खुगसुन फुलपेन भनेको पेन भयो, एनफिल भनेको सिसा कलम होला होइन, एनफिल इएयो भनेर पनि एन्सर दिन पाइन्छ है। जस्तै गाले भन्यो के भनेर, त्यो चिज चाहिँ अथवा त्यो कुरा चाहिँ पेन हो भनेर भन्यो, पेन हो भनेर सोधेको छ। अनि नाले चाहिँ एन्सर के दियो? ने भनेको हजुर, खु भनेको त्यो, खु गसुनको त्यो चिज चाहिँ अथवा त्यो कुरा चाहिँ पेन हो भनेर एन्सर दिन नि पायो। आनियो भनेको होइन, खुगसुन होइन, त्यो कुरा चाहिँ अथवा त्यो चिज चाहिँ पेन होइन भनेर एन्सर दिन नि पायो है। अथवा आनियो होइन, खुगसुन भनेको त्यो कुरा चाहिँ एनफिल हो होइन, त्यो कुरा चाहिँ एनफिल हो भनेर एन्सर पनि दिन पायो है।
बुझ्नुभयो नि? यसलाई के भनेको हो भन्ने ग्रामर भयो। प्रश्न र उत्तर दिँदा प्रयोग गरिएको हुन्छ है। फाचिम छ भने सिम छ भने यो चाहिँ फाचिम छैन भने यो पनि यसमा पनि होइन। फाचिम छ भने ए आनी ए हो, अथवा फाचिम छ भने अनि गा आनी ए हो छैन भने फाचिम, फेरि फाचिम। औ भनेको शब्द भण्डार। शब्द भण्डारमा के को बारेमा रहेछ? शब्द भण्डार। शब्द भण्डार सामुसिल भनेको अफिस, कार्यालय भनेर भन्छ नि हामी, कार्यालय, कार्यालय। मूलधन भनेको सामान, कार्यालयको सामानहरू। सेङवाल यङफुम दैनिक जीवनमा आवश्यक पर्ने सामान अथवा दैनिक जीवनमा प्रयोग हुने सामानको बारेमा के के कुराहरू तपाईँले जीवनयापनमा प्रयोग गर्नुहुन्छ त्यो चिजको बारेमा बताएको छ। मुनवा भनेको संस्कृति, वा भनेको र, छन्बो भनेको जानकारी, संस्कृति र जानकारी। जानकारीभित्र के लेखेको छ? हाङ्गुक एस, एस अनि ए भनेको मा, यसको अर्थ नै मा हुन्छ है, देखि बाट अथवा मा अर्थ लाग्छ है। यसको पछाडि चलायमान क्रिया आएको छ भने चलायमान क्रिया छ भने देखि अर्थ लाग्छ, देखि अथवा देखि बाट भन्ने अर्थ लाग्छ। ए भनेको मा चलायमान क्रिया आएको बेलामा ए मान क्रिया भएको बेला पछाडिपट्टि चलायमान क्रिया छ भने अब चलायमान क्रिया बाहेक चलायमान क्रियाहरू भनेको एक ठाउँदेखिबाट अर्को ठाउँमा जाने जतिसुकै क्रियाहरू छन् सबै चलायमान क्रियाहरू परे। तपाईँ यहाँ हुनुहुन्छ भने यहाँदेखिबाट त्यहाँ जानको लागि कुन कुन क्रियाहरू प्रयोग गर्नुहुन्छ त्यो सबै क्रियाहरू हाम्रो चलायमान क्रिया भयो। खाँदा ओदा थानिँदा चुल बनाउँदा यिनी सबै शब्दहरूलाई चाहिँ चलायमान क्रिया भनेर भन्छ है। अब यो बाहेक कुनै पनि चलायमान क्रिया बाहेक कुनै पनि हाम्रो एक्टिभ भर्बहरू छ, इक्ता, मासिदा, मक्ता, हादा यस्ता शब्दहरू छ भने त्यति बेला यसोको पछाडि हाम्रो के अरे इक्ता, खम्बु आधा अथवा हाम्रो कुनै पनि एक्टिभ भर्बहरू छ भने त्यति बेला चाहिँ हाम्रो यसोको अर्थ मा भन्ने लागेको हुन्छ है। यो कुरा सम्झिनु होला यसमा। हाङ्गुक यसो भनेको कोरियामा, कोरियामा आल्तुल हागे भनेको सस्तो हुने गरी, सस्तो हुने गरी, गे भनेको ने गरी, ने गरी। यो के भन्छ भन्दा विशेषण प्लस गे, विशेषण प्लस गे लाग्छ, यसले चाहिँ के भन्छ ने गरी। प्रायः जसो तरिका बताइदिन्छ, तरिका अथवा हाम्रो एउटा सिस्टम बताइदिन्छ, कुनै पनि काम गर्ने तरिका, सफा हुने गरी सफा गर्नुहोस्, राम्रो हुने गरी कपडा लगाउनुहोस्, विषयमा लाएर तरिकाहरू बताउने बेला सफा हुने गरी सफा गर्नुहोस्, राम्रो हुने गरी कपडा लगाउनुहोस्, यस्तो क्रियाकलापहरू के अरे हाम्रो वाक्यहरूमा प्रयोग गरिएको हुन्छ है। अनि यहाँ हाक्सुक मुख्य भनेको सिकाइको उद्देश्य, हाक्सुक मुख्य सिकाइको उद्देश्य, सिकाइको उद्देश्यमा के लेखेको छ? सिकाइको उद्देश्यमा मुलगन वे सामानको, मुलगन वे भनेको सामान है, मुलगन सामान, वी भनेको को, सामानको इरुम भनेको नाम, इरुमुल भनेको नामलाई मुत्ताबाट आएको, मुत्ता भनेको सोध्नु, गो भनेको एर सोधेर थेदा पाल्सु त उत्तर दिन सक्नुहुन्छ अरे।
अब यसको उद्देश्य के छ, कुनै पनि सामानहरूको बारेमा नाम पनि सुन्न सक्नुहुन्छ तपाईँले, अनि सो रूपमा नाम सुन्न सकिसकेपछि तपाईँले त्यसबाट उत्तर पनि सुन्नुहुन्छ। अरूले मानौँ तपाईँलाई यो सामान के हो भनेर क्वेसन गर्यो भने तपाईँले यसबाट हामीले एन्सर पनि दिन सक्नुहुन्छ त उत्तर पनि दिन सक्नुहुन्छ भनेर भनेको छ। अनि छिसी अरू भनेको निर्देशनको रूपमा, छिसी अरू भनेको निर्देशनको रूपमा, मुत्को भनेको सोध्न र खेता फाल्सु इत्ता उत्तर दिन पनि सक्नुहुन्छ अरे। कुनै पनि निर्देशन दिएको छ भने त्यति बेला तपाईँले उत्तर पनि दिन सक्नुहुन्छ र तपाईँले के गर्नुहुन्छ एन्सर दिन पनि सक्नुहुन्छ भनेर भनेको छ यसमा। ल, सामुसी मूलगन भनेको अफिसको सामान, अफिसको सामान भनेर भनेको छ। इगत भनेको यो, यी भनेको यो कुरा अथवा चिज। छगत भनेको ऊ त्यो कुरा अथवा चिज है, ऊ त्यो कुरा अथवा चिज भनेर भन्छ, ऊ त्यो कुरा अथवा चिज। ए हजुर, हस्। खुगत भनेको हाम्रो के हो, त्यो कुरा वा चिज। जस्तै अब यहाँ हेरौँ है, नजिक एकदम नजिकै छ भने मेरो यति भयो भने मैले के भन्छु, इगत भनेर भन्छु है। इगत भनेको यो कुरा। अब मसिनबाट हल्का टाढा छ, मसिनबाट मभन्दा हल्का टाढा छ भने यो के को प्रयोग गर्छ, छगत, ऊ त्यो कुरा, ऊ त्यो कुरा भनेर बताएको छ। मसिनबाट हल्का टाढा, अलि ग्यापिङ अलि धेरै छ है, यहाँ अलि कम छ, यहाँ अलि धेरै ग्यापिङ रहेको छ है। अब मैले चाहिँ त्यति बेला के भन्छ, त्यो कुरा। अथवा मान्छे अलि हाम्रो मसिन दुईवटै मान्छे नजिक छ भने इगतको कुराकानी गरेको छ, अनि दुईवटै मान्छे नजिक छ र सामान चाहिँ हल्का अलि पारी छ भने त्यति बेला के कुराको प्रयोग गर्छ, छगत भनेर प्रयोग गरेको छ अथवा ऊ त्यो कुरा भनेर बताएको छ है। अनि मान्छे चाहिँ एउटा यहाँ छ, अर्को मान्छे चाहिँ हल्का अलि पारी छ भने खुगत अथवा त्यो कुरा अथवा त्यो चिज भनेर बताएको छ है। यसमा नझुक्किनु होला है, चित्रमा नजिक छ, दुईवटा मान्छेको एकदम नजिक भएको छ भने इगतको कुराकानी गरेको छ, दुईवटा मान्छे नजिकै छन् तर सामान हल्का हल्का धेरै पारी छ भने त्यति बेला छगतको कुराकानी गरेको छ। म यहाँ छु, मेरो साथी त्यहाँ छ भने मैले खुगतको कुराकानी गरेको छु है। मुहत भनेको के, मुहत अथवा म भनेको के भनेर बताएको छ। ल, क्वेसनवाचक शब्द हो यो चाहिँ हाम्रो। यसलाई हेरौँ के भन्छ, एनफिल्ड भनेको पेन्सिल, एनफिल्ड भनेको पेन्सिल, पेन्सिल भनेर लेखेको छ। यो हाम्रो कति आँखा, 1 नम्बर। फुलफेन भनेको कलम भयो, कलम हाम्रो 2 नम्बरमा बताएको छ कलमलाई। खावै भनेको कैँची, खावै कैँची हाम्रो 3 नम्बरमा बताएको छ कैँची। 4 नम्बरमा खाल भनेको चक्कु, खाल यो चाहिँ हाम्रो खाल भयो चक्कु। चित्रहरू ख्याल गर्नु होला यसमा। सिगे भनेको हाम्रो घडी, घडी त तपाईँको थाहा नै छ, सिगे घडी, घडी चाहिँ हाम्रो कति नम्बरमा बताएको छ, 5 नम्बरमा। यो चाहिँ हाम्रो घडी भयो। थाल्ले भनेको क्यालेन्डर, 6 नम्बरमा क्यालेन्डर भनेर बताएको छ, क्यालेन्डर हाम्रो यहाँ छ, क्यालेन्डर भयो। कम्प्युटर, कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर, हाम्रो यहाँ कम्प्युटरको बारेमा बताएको छ यसमा, यो कम्प्युटर भयो। आङ्गेङ भनेको चस्मा, चस्मा कति नम्बर आएको छ, 8 नम्बरमा चस्माको बारेमा बताएको छ, यो चाहिँ हाम्रो चस्मा भयो। अनि हिउँदे फोन अथवा हिउँदे छन्वा, हिउँदे फोन, फोन अथवा हिउँदे छन्वा, मोबाइल फोन भनेर भनेको छ। 9 नम्बरमा चाहिँ हिउँदे फोन पनि लेख्न पाइनेछ, हिउँदे छन्वा भनेर लेख्न पाइनेछ। सो तपाईँहरूले चलाउनुहुन्छ नि स्मार्टफोन, त्यो हो है अहिले चलिरहेको फोनहरू। 9 नम्बरमा। 10 नम्बर कहाँ गयो, खेसाङ्गी भनेको क्यालकुलेटर, खेसाङ्गी भनेको क्यालकुलेटर, खेसान आधा भनेको हिसाब गर्नु, अनि गी भनेको मेसिन, खेसाङ्गी भनेको क्यालकुलेटर, हिसाब गर्ने मेसिन अथवा क्यालकुलेटर। खप भनेको कप भयो, कहाँ छ कप, खप भनेको कप, यो चाहिँ हाम्रो कप भयो है। यो चित्रले अलिक धेरै ख्याल गर्नु होला है, एकदम इम्पोर्टेन्ट चित्रहरू पनि हो, हेर्नलाई एकदम सजिलो पनि लाग्छ र धेरै इम्पोर्टेन्ट भएको कुरा पनि हो यसमा है। ख्वाङ्गे इत्नु गत, सम्बन्धित रहेको कुरा बीच, सम्बन्ध रहेको कुरा बीच एङ्गल हास्य भनेको जोडा मिलाउनुहोस्, जोडा मिलाउनुहोस् होस् भनेर भनेको छ। सम्बन्ध रहेको कुरा के हो त्योसँग चाहिँ जोडा मिलाइदिनु होस् भनेर भनेको छ। यसमा चाहिँ एक नम्बरको यो के हो, दुई नम्बरको यो के हो, तिन नम्बर अनि चार नम्बर हो। हामीले यसलाई जोडा मिलाउनु पर्यो अरे। एक नम्बरको यसो हेर्ने यहाँ के के लेखेको छ, थाल्ले भनेको क्यालेन्डर, आङ्गिङ चस्मा, फोलफेन कलम भयो, अनि अर्को हाम्रो कम्प्युटर भयो। यसो हेरौँ है, एक नम्बरको हाम्रो जोडा मिलाउन भनेको कारणले गर्दा हामी एक नम्बरको यहाँ जानुपर्ने हुन्छ। दुई नम्बर अब के होला, दुई नम्बरको फुलफिन हो, दुई नम्बरको हामी फुलफिन कलममा गइन्छ। तिन नम्बर क्यालेन्डर हो, थाल्लेकमा आउनु पर्यो। चार नम्बर भनेको हाम्रो चस्मा भयो हो, जोडा चाहिँ भयो। ग्रामर, ग्रामर चाहिँ भोलि पढाउँला, आजलाई यति नै। खामसामनिदा, फेरि भेटौँला है, भोलि भेटौँला।